अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार भारतमाथि पारस्परिक कर लगाउने बताउनु भएको छ। भारत र अमेरिका एक पारस्परिक राष्ट्र भएकाले पारस्परिक कर नै लगाइने बताउनु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गरेपछि व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भारतले जति नै शुल्क अमेरिकाले पनि लगाउने बताउनु भएको हो। पहिलो कार्यकालमा आफूले भारतसँग भारतको कर धेरै उच्च थियो भन्ने तथ्यको बारेमा छलफल गरेको बताउनु भएको छ। ट्रम्पको मोदीसँगको भेटले अमेरिकी व्यापारिक साझेदारीमा पारस्परिक कर लगाउने उद्देश्यले निष्पक्ष र पारस्परिक योजनामा राष्ट्रपतिको ज्ञापन पत्रमा हस्ताक्षर गरेपछि योजनाको व्हाइट हाउस तथ्य पत्रमा अनुचित व्यापार सम्बन्धका उदाहरणहरूमा भारतको औसत लागू गरिएको सबैभन्दा मनपर्ने राष्ट्र कर 39% समावेश रहेको थियो। मोदीको भ्रमण अघि भारतले हार्ले डेभिडसन मोटरसाइकलहरूमा कर घटाउने सहित व्यापार तनाव कम गर्न केही सहुलियतहरू प्रस्ताव गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग फोनमा कुराकानी गर्नुभएको छ। रुसी राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिलाई मस्को भ्रमण गर्न निम्तो दिनुभएको छ। पुटिनले मस्कोमा अमेरिकी अधिकारीहरूलाई स्वागत गर्न तत्परता व्यक्त गरेको बताउनु भएको छ। दुई राष्ट्रपतिले युक्रेनको अवस्था र द्वन्द्वको शान्तिपूर्ण समाधानको बारेमा छलफल गर्नुभएको छ। ट्रम्पले द्रुत युद्ध विराम र समस्याको शान्तिपूर्ण समाधानलाई अँगालेकोमा जोड दिँदै पुटिनले युक्रेन द्वन्द्वको मूल कारणहरू हटाउने आवश्यकतालाई जोड दिनुभएको छ। अमेरिकी श्रम विभागले नोभेम्बरमा 2.7% र डिसेम्बरमा 2.8%ले बढेको अमेरिकी उपभोक्ता मुद्रास्फीति एक वर्ष अघिको तुलनामा जनवरीमा 3.0%ले बढेको छ। श्रम तथ्याङ्क ब्युरोले जारी गरेको प्रतिवेदन अनुसार अमेरिकी अर्थतन्त्रभरि वस्तु तथा सेवा लागतको व्यापक मापन उपभोक्ता मूल्य सूचकाङ्क जनवरीमा मौसमी रूपमा समायोजित आधारमा 0.5%ले बढेको छ। नोभेम्बरमा 0.3% र डिसेम्बरमा 0.4%ले बढेको छ। पछिल्लो मुद्रास्फीति प्रतिवेदनले खाद्य र ऊर्जा बाहेक तथाकथित कोर सीपीआई डिसेम्बरमा 0.2%ले बढेको देखाएको छ। जनवरीमा समाप्त हुने पछिल्लो 12 महिनामा कोर ऋण 3.3%ले बढेको छ, जुन डिसेम्बरमा 3.2%ले बढेको थियो, जसले निरन्तर मुद्रास्फीति दबावको संकेत गर्दछ। गत वर्षको डिसेम्बरको तुलनामा मलेसियाको पाम तेलको भण्डार जनवरीमा 7.55%ले घटेर 1.58 मिलियन टन पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। मलेसियाली पाम तेल बोर्डका अनुसार महिनाको लागि कच्चा पाम तेल उत्पादन महिना 16.80%ले घटेर 1.24 मिलियन टन पुगेको छ। यसैबीच मलेसियाको पाम तेलको निर्यात महिना दर महिना 12.94%ले घटेर 1.17 मिलियन टन पुगेको छ। अर्कोतर्फ मलेसियाको पाग तेलको आयात महिना दर महिना 133.34%ले बढेर 88,474 टन पुगेको छ। अमेरिकी रक्षा सचिव पिट हेगसेथले युक्रेन रुस द्वन्द्व अन्त्य गर्न वार्ता गरिएको समाधानको रूपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा युक्रेनको प्रवेशलाई अस्वीकार गर्नुभएको छ। बेल्जियमको ब्रसेल स्थित नेटो मुख्यालयमा युक्रेन रक्षा सम्पर्क समूहको बैठकमा उद्घाटन भाषण दिँदै हेगसेथले युक्रेनको लागि सुरक्षा ग्यारेन्टी नेटो सदस्यता मार्फत प्रदान गरिनु हुँदैन भन्ने वासिङटनको अडान रहेको बताउनु भएको छ। सचिवले युक्रेन र रुस बीचको सिमानालाई 2014मा रुसले क्रिमिया कब्जा गर्नु अघिको अवस्थामा फर्काउनुलाई अवास्तविक उद्देश्य भएको बताउनु भएको छ। टेलिभिजन होस्टबाट रक्षा सचिव बनेका हेगसेथले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले किभ र यसको बीच शान्तिको लागि पूर्ण प्रयास गरिरहेको बेला यो टिप्पणी गर्नुभएको हो। उता अफ्रिकी संघ एयू आयोगका अध्यक्ष मौसा फाकी महामतले हिंसात्मक द्वन्द्वले अफ्रिकामा शान्ति र सुरक्षालाई कमजोर पारिरहेको बताउनु भएको छ। एयू आयोगका प्रमुखले हिंसात्मक द्वन्द्वले अफ्रिकाको शान्ति र सुरक्षामा पार्ने प्रभावको बारेमा चेतावनी दिनुभएको हो। इथियोपियाको राजधानी अदिस अबाबामा रहेको एयूको मुख्यालयमा सुरु भएको एयूको कार्यकारी परिषदको 46औं साधारण सत्रलाई सम्बोधन गर्दै प्यान अफ्रिकी ब्लकमा अध्यक्षले उक्त टिप्पणी गर्नुभएको हो। उहाँले अफ्रिकाको शान्ति र सुरक्षा खतरालाई सम्बोधन गर्न प्रभावकारी समाधानको रूपमा सुशासन प्रवर्धन, महाद्वीपीय सहयोगलाई बढावा दिने र सामाजिक आर्थिक विकासलाई अगाडि बढाउने महत्त्वमा जोड दिनुभएको छ।